दिनको खिचातानीपछि गभर्नर नियुक्ति, गभर्नर नियुक्तिपछि गठबन्धनमा विश्वास फर्कियो कि उस्तै छ खटपटी। नेपाली कांग्रेस र नेकपा एमालेमा खटपटी भएको जिकिर शेरबहादुर देउवाले दिए। केपी शर्मा ओलीलाई सरकार छोड्ने यसरी चेतावनी। कार्यकाल सकेरै राष्ट्र ब्याङ्कबाट बाहिरिने तयारीमा डेपुटी गभर्नर पूर्व राजा ज्ञानेन्द्र शाह र बालेन शाहको भेट भएकै हो त, किन फैलियो त यसरी समाचार? भोलि उपस्थित हुने गरी अख्तियारबाट छुटे महासचिव भट्टराई गगन थापाले सर्वोच्चलाई दिएको जवाफमा के छ त यसको पुरा जानकारी। भक्तपुरबाट नक्कली इन्सपेक्टर पक्राउ। बुधबार सार्वजनिक लेखा समितिको बैठकमा भएका चार नोकझोक अनुशासन उल्लङ्घन गरेपछि रासोपाले गर्यो एक पदाधिकारीलाई 3 दिनसम्मको लागि निष्कासन। अवैध गहनासहित 4 जना पक्राउ। राजधानीबाट 168 थान अवैध मोबाइल सहित 2 जना समातिए। प्रचण्ड बहुमतले माओवादीले जिताउनुहोस्, पुष्पकमल दाहाल प्रचण्डको जिकिर। कुलमानबारे सोधिएको प्रश्नमा वामदेवको जवाफ, अरूलाई दुःख पर्दा आनन्द महसुस गर्ने कहाँको मानवता हो? देशभरका एक महिला उद्यमीलाई एउटै छातामा समेट्दैछौँ अध्यक्ष गेवाली। फेरि सुरु भयो फेवातालमाथि प्याराग्लाइडिङ। यासर सङ्कलनको क्रममा लेक लागेर एकजनाको मृत्यु। केन्द्रीय नेताहरूको गोप्य भिडियो खिच्ने राजसभाका नेता निलम्बनमा। इन्सपेक्टर हुँ भन्दै सर्वसाधारणलाई झुक्क्याउने मानिस पक्राउ। सांसदहरूको गुनासो प्रारम्भिक बाल कक्षालाई विद्यालय शिक्षामा राख्ने गरी अगाडि बढाइयो। केन्द्रीय पदाधिकारी भेट्दा गोप्य भिडियो खिचेको भन्दै रासोपाले गर्यो एक नेतालाई 3 दिनको लागि कारवाही। प्रहरीको नाममा सर्वसाधारणलाई झुक्क्याउने युवक भक्तपुरबाट पक्राउ परे। आजका समाचार। कांग्रेस क्रियाशील सदस्यता नवीकरण असारसम्म सक्ने निर्देशन। विपद व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको मुख्यमन्त्री कार्कीको भनाई। मौसम विज्ञान विभागको प्रक्षेपण आगामी मनसुनमा सरदर भन्दा बढी वर्षा हुनेछ। 168 थान अवैध मोबाइल सहित 2 जना पक्राउ। इन्सपेक्टरको नाटक गर्दै सर्वसाधारणलाई झुक्क्याउने युवक भक्तपुरबाट धरपकडमा परे। विद्यालय शिक्षा विधेयक प्रतिवेदनमाथि निवर्तमान शिक्षा मन्त्रीले उठाइन् प्रश्न। विपन्न नागरिकको जीवन रक्षाका लागि तयार रहन सशस्त्र प्रहरीलाई गृहमन्त्रीको निर्देशन। के बालेन शाहले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेकै हुन् त? शिक्षा समितिले खोज्यो शिक्षक महासंघको सहमति। ऐनमा राख्नुपर्ने विषयबारे सांसदहरूको चासो। राजावादीले पठाएको पत्रमा रासोपाले जवाफ नदिने, कर्मचारीले अटेरी गरेको भन्दै बैजनाथ गाउँपालिकाकी उपाध्यक्षले पालिकामा लगाइन् ताला। संघीय लोकतान्त्रिक मोर्चाले भूमि सम्बन्धी विधेयक फिर्ता लिन सरकारसँग आग्रह गर्ने। निजी क्षेत्रलाई मन खोलेर लगानी गर्न सक्ने वातावरण बनाउँछौँ पर्यटन मन्त्रीको भनाई। संघीय लोकतान्त्रिक मोर्चाको बैठक के के गर्यो त निर्णय? आज 4 संसदीय समितिको बैठक बस्दै यस्ता छन् कार्यसूची। बंगालको खाडी र अरब सागरको जलवाष्पयुक्त हावाको प्रभाव आज पनि पानी पर्ने। देशको कुन कुन ठाउँमा पर्दैछ त पानी? पूर्व तयारी र सूचनाको प्रवाहले जनधनको सुरक्षामा निर्णायक भूमिका खेल्ने ऊर्जा मन्त्री खड्काको भनाई। विपक्षीको आलोचनाले पार्टीलाई सुधार गर्न सहयोग पुग्छ महासचिव पोखरेल। म्याद थपको प्रक्रियामा भागेका अभियुक्त काठमाडौँबाट पुनः पक्राउ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। आखिर एकै दिन र क्षणभरमै टुङ्गिने रहेछ गभर्नर नियुक्ति। तर सत्तारूढ दल एमाले र नेपाली कांग्रेसको यो नियुक्ति निम्ति 44 दिनसम्म शङ्का आशंका मात्र रहेन कि गठबन्धन भत्किन्छ कि भन्ने अवस्थामा नै पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा भेटवार्तासँगै सहमति बन्यो। सिफारिस समितिले गभर्नर सिफारिसको नाटक रच्यो। मन्त्री परिषदले क्षणभरमै नियुक्त गर्यो। एकै दिनमा गर्न सकिने निर्णयमा 44 दिन लगाउनुमा दुई नेताबीचको अविश्वासको तह उजागर गर्दछ। लुकाउनु पर्ने कुरै छैन। नेपाली नेता आनन्द प्रसाद ढुङ्गानाले बालकहरूसँग भने गभर्नर नियुक्तिमा दुई दलका नेताबीच विश्वासको वातावरण बन्न नसकेको हो। चैत्रमा हुनुपर्ने नियुक्ति जेठमा पुग्नुले अविश्वास लुक्ने कुरा पनि भएन। गभर्नर त नियुक्ति भए अझै धेरै नियुक्ति त बाँकी छन्। निर्वाचन आयोगका प्रमुख आयुक्त छैनन्। शक्तिशाली अङ्गका पदाधिकारी नियुक्तिमा नेताहरूबीच आफ्ना मान्छे पार्ने प्रतिस्पर्धा निश्चित छ। गभर्नरमा जस्तो स्वार्थमा द्वन्द्व भयो भने भविष्यमा गठबन्धनको निरन्तरता सम्भव छैन, काङ्ग्रेसकै पदाधिकारी र पूर्व पदाधिकारीले भन्छन्। नागरिकमा देखिएको आक्रोश शान्त पार्ने, देशको अवस्था सुधार गर्ने र अर्थतन्त्रलाई लयमा ल्याउने विषयमा प्राथमिकतामा पर्दैन भने यो गठबन्धनको आवश्यकता पनि हुन्न। एमालेका नेताहरू काङ्ग्रेसको विरोधमा खुलेर उत्रिएका छैनन्, तर काङ्ग्रेसका शेखर कोइरालाले प्रारम्भ गरेको विरोध बिस्तारै संस्थापन पक्षसम्म फैलिरहेको छ। हिजो डाक्टर शेखर कोइरालाले विरोध गर्दा पार्टीभित्रको समस्या भनी अर्थ लगाइयो। बिस्तारै गठबन्धन संयन्त्रमै बसेको गगन थापाले पनि प्रतिपक्षीभन्दा चर्को विरोध सुरु गर्नुभयो, एमाले नेताले बताएका छन्। काङ्ग्रेसका संस्थापन नेताहरू सरकारको विरोधमा हुनुहुन्छ, यसले राम्रो संकेत गरिरहेको छैन। यसो त प्रधानमन्त्री ओली स्वयं देउवामाथि व्यङ्ग्य गरिरहेका छन्। उनले यही जेठ 1 गते पूर्व योजनाका मञ्चका कार्यक्रममा देउवामाथि नै व्यङ्ग्य गरी कतिपय योग्य मानिसलाई अवसर नआउने तर कसैले दोहोऱ्याइ दोहोऱ्याइ अवसर आउने भन्दै 14 महिनामा देउवालाई छैटौँ पटक प्रधानमन्त्री हस्तान्तरण गर्न लागेको बताएका थिए। 14 महिनापछि एउटा थप मानार्थ फेला पर्छ। 14 महिनापछि म पनि त्यही हो, मानार्थ तपाईँहरूकै सदस्य। ओलीले आफूलाई त्यही समूहको सदस्य भन्दै गरेको भनी आयोजकलाई आत्मीकरण गराएका थिए। उनले आफू प्रधानमन्त्री संयोगले बहालमा रहेको र योग्य मानिसहरू धेरैले अवसर नपाउने गरेको सुनाएका थिए। अहिलेको अवस्थामा संयोग हो, कतिपय योग्य मानिसहरूले त्यसमा आउन नपाएर बाहिर बस्छन्, अवसर पाएका छैनन्, सबैले एउटै ठाउँमा अवसर जाँदैन, कसैलाई पटक पटक पाउँछन्। ओलीले भने शेरबहादुरजी 5 पटक प्रधानमन्त्री हुनुभयो, अवसर उहाँलाई मिल्छ, के गर्नु, अब फेरि मिल्न लागेको छ। भाषामा दखल राख्ने ओलीले पद हस्तान्तरण गर्ने भन्दै गर्दा पनि अनौठो भाषा प्रयोग गरेर भनेका थिए, मैले 14 महिनापछि शेरबहादुरज्यूलाई नै लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर विधिपूर्वक धुमधाम साथ पद हस्तान्तरण गर्छु ओलीले भनाइराखेका थिए। सधैँ 2083 असारमा देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्छु भन्दै आएका प्रधानमन्त्री ओलीले यसपटक किस्तीमा राखेर भन्ने शब्दावली थपेका छन्। काङ्ग्रेस एमालेको गठबन्धन सरकार 2084 मा जाने र त्यसपछि पनि जान सक्ने बताउने गरेका ओलीले गठबन्धनमा कुनै समस्या नरहेको बताउँदै आएका थिए। तर जेठ 1 गते बिहिबार कार्यक्रममा उनले भने काङ्ग्रेसले मेरिटोक्रेसीमा काम गर्न नदिएको गम्भीर प्रश्न उठाए। गभर्नर नियुक्तिसँग जोडेर उनले आफू प्रधानमन्त्री भए पनि काङ्ग्रेसले हस्तक्षेप गरेको सार्वजनिक गरेका थिए। राष्ट्र बैंकमा मेरो कोही ल्याउनु छैन, मेरिटोक्रेसीको आधारमा क्षमतावान मान्छे ल्याउने हो, काम गर्न सक्ने मान्छे भए देशलाई भइहाल्छ, मेरो मान्छे भन्ने चाहिँदैन। ओलीले भने म प्रधानमन्त्री हो तर सरकार म मात्र छैन, त्यसैले म सकेसम्म मेरिटोक्रेसीलाई महत्त्व दिन्छु। सत्ता गठबन्धनमा प्रमुख दल काङ्ग्रेस र एमाले नेताहरूको तहमा घोचपेच प्रयास यस अघि पनि नभएको होइन, तर प्रधानमन्त्रीकै बोलीमा शङ्का बढाउँदै लगेको छ। डाक्टर प्राध्यापक लोकराज बराल त काङ्ग्रेस एमालेबीच भएको साथ हुँदै सहमतिभन्दा महत्त्वपूर्ण देउवा र ओलीबीचको सार्वजनिक नभएको समझदारी रहेको बताउँछन्। सार्वजनिक नभएको स्वार्थ सम्बन्धले नै यी दुई नेतालाई एक ठाउँमा राखेको भन्दै मंगलबार पनि गभर्नर खोज्दा सत्ता नजोगिने भएपछि मात्र ओलीले देउवाको सिफारिसमा नियुक्ति गरेको बताएका छन्। देउवाले सुरुमा डाक्टर गुणाकर भट्टलाई सिफारिस गरे राम्रै छवि र योग्य व्यक्तिलाई रोक्ने काम ओलीले गरेका हुन्। देउवाले अर्को विकल्प दिएपछि पनि ओलीले नगर्न खोजेका हुन्। प्राध्यापक डाक्टर बरालले बाह्रखरीसँग भरे मंगलबार पनि ओलीले चाहेर नियुक्ति गरेका होइनन्। सामान्य स्वार्थ गभर्नरमा लाग्दा सत्ता गठबन्धन टुट्ने र प्रधानमन्त्री पद नै जाने देखेपछि मात्र उनले नियुक्ति दिएका हुन्। बराल विकल्प नभएर मात्र सरकार टिकिरहेको बताउँछन्। अब पनि विकल्प दिन सक्ने अवस्था तत्काल देखिँदैन। यी दुई दलमा देउवा र ओलीको स्वार्थभन्दा बाहिर जाने अवस्था छैन। बरालले भने त्यसैले यो सरकारमा स्वार्थमै टिक्न गयो भने पनि स्वार्थमै विवादमा जाने हो। बरालले भने जस्तो संकेत आइतबार सत्ता साझेदार नेपाली काङ्ग्रेसका संस्थापक पक्षका 6 नेताले बैठकमा पनि गरेका थिए। नेताहरू डाक्टर शशाङ्क कोइराला लगायतका 6 नेताले सिटौला प्रकाशन मत लगायतको बैठकमा गभर्नर नियुक्तिमा समेत सरकार असफल देखिएको भन्दै नागरिकमा आशा जगाउने मामिलामा सरकार असफल भएको निष्कर्ष निकालेका छन्। सरकारको निरन्तरतामा गम्भीर प्रश्न उठेको देखिएपछि सरकार अहिले पनि धरापमा रहिरहेको जिकिर गरेका छन्। सरकार अहिले पनि ढल्न सक्ने सम्भावना नटुटेको बताइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राजावादी समूहसँग आफ्नो पार्टीको कुनै सहकार्य नहुने बताएको छ। पार्टीका कार्यवाहक सभापति डोलप्रसाद डिपी अर्यालले कुराकानी गर्दै राजावादी समूहको कुनै पनि गतिविधिमा आफूहरूको संलग्नता नरहेको स्पष्ट पारेका हुन्। संवैधानिक राज संस्था र सनातन हिन्दू अधिराज्यसहित बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले पत्र लेख्दै सहकार्यको प्रस्ताव गरेको थियो। हाम्रो समर्थन, हाम्रो सहकार्य अनि एकबद्धता केही हुँदैन, हामी सार्वजनिक संस्था हौँ।
भने पार्टी हो, यस्ता पत्र आउन सक्छन्, हाम्रो कुनै समर्थन, ऐक्यबद्धता, संलग्नता केही पनि हुँदैन। रासपाको मूल सैद्धान्तिक चिन्तन र वर्तमान व्यवस्थाप्रतिको आलोचनालाई दृष्टिगत गरेर आन्दोलन सहकार्य गर्न जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले पत्र मार्फत प्रस्ताव गरेका थिए। सुवेदीले वर्तमान व्यवस्थामा रासपा सभापति रवि लामिछानेको निष्पक्ष न्याय पाउन सक्नेमा आशंका व्यक्त गर्दै पत्रमा लेखेका छन्। सुवेदी नेतृत्वमा रहेको समितिले यसै महिनाको 15 गतेदेखि देशव्यापी आन्दोलन गर्ने घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निर्वाचन क्षेत्र समितिका एक पदाधिकारीलाई पार्टी अनुशासन उल्लङ्घन गरेको भन्दै कारवाही गरेको छ। रासपाका अनुसार निर्वाचन क्षेत्रको पदाधिकारीबाट 3 दिनका लागि निलम्बन गरिएको छ। अनुमति बिना पार्टीको केन्द्रीय पदाधिकारी संघको भेटमा एक निर्वाचन क्षेत्रको उपसंयोजकले मोबाइलबाट गोप्य रूपमा भिडियो रेकर्ड गरेको पाइएकाले निजलाई अनुशासनात्मक कारबाहीको रूपमा निलम्बन गरिएको रासपाले जनाएको छ। रासपाले ती उपसंयोजकलाई जेठ 5 गते निलम्बन गरेको जनाएको छ। उपसंयोजकको व्यक्तिगत प्रतिष्ठामा आँच आउन नदिनका लागि पार्टीले निलम्बनमा परेको व्यक्तिको परिचय नखुलाएको जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सत्यमा आधारित अभिव्यक्तिलाई अदालतले अपहेलना मान्न नहुने जवाब सर्वोच्च अदालतले दिएका छन्। उनले 52 जना पदाधिकारी नियुक्ति सम्बन्धमा दिएको अभिव्यक्तिलाई लिएर सर्वोच्च अदालतमा अदालतको अपहेलना मुद्दा दर्ता भएको थियो। सर्वोच्चले उनलाई यस्ता अभिव्यक्तिमा रोक लगाउँदै जवाब दिन भनेको थियो। सोही अनुरूप थापाले बुधबार लिखित जवाब पेश गरेका हुन्। थापाले जवाफमा भनेका छन्, सार्वजनिक हितको पक्षमा रहेको सत्यमा आधारित अभिव्यक्तिले अदालतको अपहेलना मान्नु हुँदैन। उनले आफूले दिएको अभिव्यक्ति पनि न्यायालयमाथि प्रहार गर्ने उद्देश्यबाट नआएको र आफूले जहिले पनि स्वतन्त्र न्यायपालिकाको पक्षमा रहेको बताएका छन्। न्यायपालिकामाथि प्रहार गर्ने उद्देश्य होइन, मेरो आदर्श र विचार तथा जीवनभर जुन मूल्य र मान्यताका लागि सङ्घर्ष गर्दै आएको छु त्यसबाट कदापि अदालतको अपहेलना गर्ने होइन। न्यायपालिकालाई जनताको हकको मूल संरक्षक र अभिभावक हो भन्ने धारणाप्रति सदा सर्वदा दृढ छु, थापाले भनेका छन्। उनले विचारहरूको यस्तो मन्थनबाट नै नागरिकको संशय आशंकाको निराकरण गरी स्वतन्त्र न्यायपालिकाको गरिमा अझ बढाउन मद्दत गर्ने जवाब पनि अदालतलाई दिएका छन्। यस्तै श्री 5 महाराज धीरज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार र मेयर बालेन शाहबीच भेटवार्ता सम्पन्न। महाराज र बालेन शाहबीच 1 घण्टा राष्ट्र हितलाई केन्द्रमा राखेर संवाद भएको थियो। राष्ट्र र जनता स्वाभिमानको सेवामा समर्पित यो भेट ऐतिहासिक बनोस्। नयाँ पुस्ता र गौरवशाली इतिहास बीचको यो संवाद राष्ट्र पुनर्निर्माणको दिशामा एक महत्त्वपूर्ण संकेत बन्न सकोस्। हाल पोर्चुगलमा बसेर राजावादीको पक्षमा गतिविधि गर्दै आएका रमेशजङ बास्तोलाले फेसबुकमा यस्तो लेखेका छन्। पोर्चुगलका लागि पर्यटन प्रवर्धन रहँदा उनले पूर्व राजाको प्रचारमा सरकारी लेटर हेड नै प्रयोग गरेपछि पदमुक्त भएका थिए। उस्तै बास्तोलाले बुधबार सामाजिक सञ्जाल फेसबुकमा पूर्व राजा र बालेन शाहबीचको भेटवार्ता भएको अपुष्ट सूचना फेसबुकमा पोस्ट गरेका हुन्। उनी मात्र होइन, सामाजिक सञ्जालमा धेरैले दुई शाहबीच भेट भएको दाबी सहितका पोस्टहरू गरिरहेका छन्। तर पूर्व राजा निकट स्रोत र बालेन निकट स्रोतको दुवै भेटवार्ता भएको विषयलाई अस्वीकार गरेका छन्। पूर्व राजाको निजी सचिव सागर तिमिल्सिनाले आफूलाई भेटबारे थाहा नभएको बताएका छन्। उनले भने भेटबारे मलाई कुनै जानकारी छैन। यस्तै पूर्व राजाको संवाद सचिवालयले पनि पूर्व राजाको विषयमा अनेक कुरा आइरहनेले सत्यता भन्दा निकै टाढा रहेको बताएका छन्। विगतको तीन कुनै प्रदर्शन हुँदा समेत पूर्व राजाले जोड्ने काम भएको उल्लेख गर्दै सचिवालयले अहिले अनावश्यक भ्रममा सिर्जना गर्ने प्रयास भएको बताएका छन्। यस्तै बालेनको सचिवालयले समेत भेट भएको विषयलाई खण्डन गरेको छ। सचिवालय एक सदस्यले भने यो सबै एमाले फैलाएको हल्ला भएको आरोप लगाएका छन्। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले सरकारले नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी कुलमान घिसिङ हटाउन नहुने काम गरेको बताएका छन्। बुधबार आज नागरिक फ्रन्टलाइन नागरिक दैनिकको प्रधान सम्पादक गुणराज लुइटेलसँग कुराकानी गर्दै गौतमले यस्तो दावी गरेका हुन्। सरकार जुन बाटोमा हिँडेको छ त्यो सत्य बाटो होइन। कुनै पनि कर्मचारी कुनै पनि व्यक्तिलाई यतिसम्मको लागि भनेर नियुक्ति गर्ने, बीचमा अपमान गरेर चाहिँ हटाउने यस्तो किसिमको काम गर्नुहुन्न। अरू व्यक्तिले दुःख पाउँदाखेरि आफूले आनन्द महसुस गर्ने मानिस मानिस होइन राक्षस हो, उनले बताएका छन्। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको छ, जसको प्रभावले हाल देशभर आंशिकदेखि सामान्यतया बदली रही कोशी, मधेस, बागमती र कर्णाली प्रदेशको थोरै स्थानमा चट्याङसहित हल्का वर्षा भइराखेको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्यतया बदली रहनेछ। कोशी, बागमती, लुम्बिनी र गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा थोरै स्थानमा र बाँकी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। कोशी, बागमती, लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागको थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा पर्न सक्ने प्रभावबारे आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कहिले एमालेसँग र कहिले काङ्ग्रेससँग सत्ता समीकरण गर्दा माओवादीलाई घाटा भएको बताएका छन्। रोल्पाको थबाङ पुगेर प्रचण्डले यस्तो बताएका हुन्। थबाङमा बुधबार आयोजना गरिएको जनसभालाई सम्बोधन गर्दै प्रचण्डले भने, सायद हामीले केही त्रुटि गर्यौं, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गर्दा घाटा माओवादीलाई भयो, फाइदा जति काङ्ग्रेस एमालेलाई भयो, माओवादी सोझो भएर यस्तो भएको उनले दावी गरेका छन्। जनतासँग माओवादी मध्यपहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत प्रचण्ड थबाङ पुगेका हुन्। जनसभामा प्रमुख अतिथि समेत रहेका प्रचण्डले काङ्ग्रेस एमाले फटाहा भएको आरोप लगाए। काङ्ग्रेस एमाले फटाहा हुन् भन्ने सैद्धान्तिक रूपमा त बुझेको हो, तर व्यवहारमा यतिसम्म होलान् भन्ने थाहा भयो उनले बताएका छन्। उनले माओवादी इमान्दार र सोझो भएको जिकिर गरे। उनले नेतृत्वमा माओवादीका दर्जनौं पदाधिकारी एवं नेता थबाङ पुगेका हुन्। थबाङ पुगेका प्रचण्डले विद्रोहताका रोल्पा रुकुम आधार इलाका रहेको स्मरण गरेका छन्। विद्रोहको अन्तिम तयारीको बेला रोल्पाको एक गाउँमा आएको र मगर महिला लली रोकाको साहसबाट प्रभावित भएको स्मरण गर्दै उनले मध्य पहाडी भेग लाल किल्ला भएको दावी गरेका छन्। माओवादी अर्को क्रान्तिको तयारीमा रहेको उनको भनाइ छ। समाजवादी क्रान्ति बिना शहीद र जनताको सपना पूरा नहुने भन्दै अर्को समाजवादी क्रान्तिको तयारीका लागि जनजागरण अभियानमा निस्किएको दावी गरेका छन्। अभियानमा देखिएको जनलहरले माओवादीमय र प्रचण्डमय भएको भन्दै आफू 70 वर्ष पुगे पनि नेतृत्व गर्न सक्ने हिम्मत रहेको बताए। आधार इलाका रोल्पाबाट विद्रोहका कारणले माओवादीबाट थुप्रै राज्यको ठुल्ठुला पदमा पुगेको फेरिस्त पनि सुनाएका थिए। साथै भरतपुरबाट नक्कली इन्सपेक्टर पक्राउ परेका छन्। प्रहरीले जेठ 6 गते राति भोजपुर साल्पा सिछोल गाउँपालिका 3 घर भई 23 वर्षीय सुजान गिरीलाई पक्राउ गरेको छ। उनलाई ठिमी नगरपालिका 2 दिव्येश्वरी नेटु भट्टु रेस्टुरेन्ट अगाडिबाट पक्राउ गरेको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। उनले आफ्नो मोबाइलको वालपेपरमा इन्सपेक्टरको वर्दी लगाएको फोटो राखेका थिए। नक्कली प्रहरी बनेर मानिसहरूलाई अशान्ति फैलाउँदै हिँडेको गुनासो आएपछि ठिमी प्रहरी वृत्त गिरीलाई पक्राउ गरिएको थियो। उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। साथै राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले राजतन्त्र फर्कियो भन्नु उल्टो बाटोमा हिँड्नु भएको बताएका छन्। बुधबार नागरिक फ्रन्टलाइनमा कुराकानी गर्दै गौतमले यस्तो दावी गरेका हुन्। शाह वंशका एकजना व्यक्ति हामीले नै समर्थन गरेर राजा भए, अब फेरि पनि राजतन्त्र चाहिन्छ भन्नु उल्टो बाटोमा हिँड्नु हो, यो फेरि स्थापित हुन सक्दैन उनले भने। उनले राजावादी पार्टी रहने नहुने टिप्पणी गरेका छन्। काङ्ग्रेस एउटै पार्टी हुनुपर्छ, कम्युनिस्ट एउटै पार्टी हुनुपर्छ, राजावादी पार्टी पनि हुनु हुँदैन, डेमोक्रेसी जे पनि हुन्छ, उत्पात ल्याउँछु राजा ल्याउँछु भन्न पाइँदैन, संविधान कानुन मानेर राज्यको नागरिक भएर बस्न पाइन्छ, यदि यसो भएन भने प्रतिबन्ध लगाइदिनुपर्छ उनले भने। बहुदलीय व्यवस्था र अभिव्यक्ति स्वतन्त्रताको विषय पनि छन् भन्ने प्रश्नमा उनले प्रतिप्रश्न गरे। विचार अभिव्यक्ति जनताको विरुद्धमा जान्छ भने त्यो रहन हुँदैन उनले बताएका छन्।